हेलो साथीहरू, welcome back to my hostel life.
12 बजी उठेर
अनि के अरे 12 बजी उठेर 13 बजे हामीहरू जान आँटेको छौँ गएको, किनभने आज मेरो त्यहाँनिर सबै डकुमेन्टहरू मिलाएर यताउता गर्नुपर्ने छ।
गएको कुद्न लागौँ।
अस्ति पासपोर्ट एयरपोर्टबाटै लगेको थियो, अहिलेसम्म मैले लिएको छुइनँ। उनीहरू सबैजना लिएर ब्याङ्क एकाउन्ट खोलेर अब साथीहरू काम हाल्नु आँटेको छैन।
अब त भोलिदेखि साथीहरू काममा कुद्ने भइसक्यो। म मात्र
आफ्नो भने जाइरो कार्ड पनि ल्याएको छुइनँ। अनि त्यो आज म जाइरो कार्डहरू पासपोर्टहरू लिएर ब्याङ्क एकाउन्टको लागि यसो प्रोसेस सोसेस हामी लाउनु पर्नेछ। Let's go मैसँग। High high high. अनि अर्को पातली चाहिँ मसँग जानु आँटेको छ। पातली नक्कली अहिलेसम्म रेडी हुँदैन, के चाहिँ गर्छ हौ, छिटो आउनु हुन्छ।
ज्याकेट लगाऊ।
हो त्यसरी नै हो। यो चाहिँ मेरो नयाँ फोन है आयो, सिम, यो मेरो डकुमेन्टहरू। अहिलेसम्म पनि आएको 2-3 घन्टा भइसक्यो। यो चाहिँ हाम्रो नयाँ नयाँ सोल्टीहरू हो। यता चाहिँ अस्ति 1-2 घन्टा भइसक्यो बसेको। दुईजना टन्न खायो होइन आज तिमीहरूले?
टन्न के को खानु यहाँ पिरो भएर कुकुका
के खायो?
के पिरो खायो जस्तो के छ नि?
धुलो पिरो हालेर फेरि टोइलेट गएर कहाँ खानु दाल दाल र भात
चटपटे खायो? कसो भयो तिमीले के खायो?
के दिन्छ तपाईँले मलाई? के दियो
बिचरा आज मेरो लागि भनेर बिहानदेखि गएको गएको अहिले हामीहरू 5:30 बजे आएछ। केही पनि खाएको छैन, यस्तो तर भोक लागेको छ।
भन। मेरो त फेरि 1000 भ्युज कटिसक्यो यहाँ।
पेट दुखेर म मरेँ, म पेट दुखेर मरेँ।
केमा
यस्तो छ नि हो जापानको लाइफ साला।
गर के हुडी अनि हुडीसित लाउँछु।
मेरो आज bank account, giro card, insurance card सबै बनाएर आएँ।
कहाँ हो र यार यो केटीले हेर त त्यो
इन्सुरेन्स सबै डकुमेन्ट चाहिँ भयो। अनि त्यो ब्याङ्कको लागि चाहिँ फर्महरू भरे हो कि साथीहरू।
कालो भेस्ट ए रातो भेस्ट
बिहान गएको थियौँ हामीहरू 12 बजीतिर, 1 बजीतिर बोलाएको थियो र 12 बजीतिर गएको हो। यसो फ्रेस फ्रेस भएर पानी पनि मुखमा नहालिकन गएको।
होल कहाँ हुन्छ
अहिलेसम्म एक थोपा केही खाएको छैन हामीले, भात पकाउने हालत पनि छैन।
जाँदिन दाल र भात त्यो ल त्यो र यो सुपीले नि हामीले आएर पकाएर खान्छौँ भनिन्।
आज हामीहरू दाल भात पकाउँछौँ।
भनेको नि त टाइम त्यस्तो लाग्यो नि त नि।
हामीलाई ऊ पकाउने छैन केही छैन।
पकाउ भनेको पकाउँथ्यौ?
अनि
पकाउनु भएन यति बेला आउँथ्यो, तिमीहरू कुरेर बस्नु पर्थ्यो, के गर्नु? यति बेला आएर खानुपर्ने हो, चिसो न चिसो।
अन्त
जाऊ त्यो खाऊ भात र
अब हामीहरू आफै पकाउँछौँ, छोड्थ्यौँ दाल भात तरकारी मिठो पकाउँछौँ। अब हामीसँग भेट्ने छिनमा।
ढाडमा हाल्नु त यहाँ।
यो बज्जिनलाई ढाड दुख्छ, खुट्टा दुख्छ, घुँडा दुख्छ, हिजोदेखि के के दुख्दैछ यो सुबुलाई।
अझ म त दुख्दैन यहाँ म त गर्छु भन्छ।
तपाईँ अब सबै दुख्छ क्या
यहाँमा त हान न सबैजना, यहाँमा त हान्ने भनेर बसेको छन् क्या यिनीहरू।
एयरपोर्टमा त गयो एमा त म फोन गर
भएन?
चाहिँ हामीहरू पकाउन आयौँ मास्टर सेफ सुबु खत्री डन त होइन।
ओइ
यहाँ चाहिँ हामीले यो चाहिँ मैले नेपालबाटै ल्याएको चामल सर्लक्क परेको हो। यो पकाएर आलु अनि हिजो ल्याएको हामीले छ च्याउ, ए च्याउ छ, च्याउ र आलु पकाउने हो हल्का ग्रेभी टाइपको।
धन्न घरि
अनि यहाँ अन्डा
हाम्रो फ्रिजमा कोक छ निकाल्नु आएको चटपट नखायो
है चटपट होइन, कोक त अहिले कहाँ खान सकिँदैन साथीहरू। अब भोकले त फाँक भइहाल्यो, पकाउनु पनि आफै हो। अनि यहाँनिर अब साथीहरूले यहाँ बिहान भात पकाएको छ यिनीहरूको यो राइस कुकरमा। अनि यो चाहिँ यिनीहरूको यहाँ सारिदिन्छु म, त्यस पछाडि हामीहरू यहाँ पकाउँछौँ। यिनीहरूले मलाई किन रिस उठाउँदैछ भनेर के भन्नु। यो अब यहाँनिर लिएर चाहिँ हटाइ के नाटक गरिँदैछ है अहिले यतिर आएर। तिमीलाई जिस्काइदिएको।
मलाई पनि जिस्काउनु भयो त्यसो भए।
मेरो भात बसाउने जिम्मा सुबुको सब्जी रेडी गरेर आज सुबुले सब्जी पकाउँछ भनेर छोड्दै मैले छोड्दै होइन, हामीहरू मिल्दै गर्दैछौँ नि अब दुईजना। यहाँ भात बसाएर चाहिँ यस्तो हुन्छ। कसको के गरे? चामल फ्यालेछु हो र, पलकै नजोडिकन पो के पो गर्दो रहेछ। ल होइन होला। ओइ सुबु, मलाई त्यो त चलाउने बिर्स्यो कि क्या हो आँठा?
त्यो त्यति मात्र हो क्या
यहाँ आउँदै एकचोटि गर त। मैले त होस्टेलको खासै बसेको छुइनँ नि त, एकै दिन पकाएको त्यो ठिक छ
भयो त।
भएन। अब भात पाक्न यति टाइम लाग्छ क्या, झन्डै 1 घन्टा लाग्छ। छिटो पकाएर गरम पनि खाम भन्नु पनि हुँदैन, त्यति टाइम लाग्छ। हो यस्तै भनेको थिएँ मैले। सानो सानो पकाएर चामल यति धेरै पकाएको मैले कसरी?
यहाँ हेर्नु कति कसरी कसरी ढङ्ग छ।
तेरि यार, यस्तो महँगो चामल, मेरो त ढङ्ग लास्टै भएको। अन्डा पाक्दैछ।
दामी। अब हामीहरू पकाउँछौँ होइन। यता हेर न हौ कस्तो भाउ है नदिने हौ, छेच
अनि यहाँ नहेर्नु, त्यहाँ हेर्नु।
हालत छैन हौ, यस्तो हिँड्नुपर्छ हाम्रो त माथि रुम भएर क्या। ओइ गर्ल्स, ओइ केटीहरू, त्यो टमाटरको पेस्ट कहाँ छ?
टमाटरको पेस्ट त्यहाँ उसमै छ, फ्रिजभित्रै हाम्रो।
कहाँ? त्यो यतिवाला थोरैवाला हाम्रो
थोरैवाला हो र, थोरै भइसक्यो होला।
थोरै भइसकेको छ। गुगल कहाँ गयो नि? गुगल आइडी देऊ न,
टमाटरको पेस्ट मात्रै हालेर खायो होइन। गुगल छ नि त, छ न आइडी त्यो इमेलमा न इमेल।
आइडी देऊ न। यही भयो।
ओइ सुमु त्यही अरे थोरै भएकोवाला यार, भोकले
के भएको? त्यो पेस्ट त के गरिहाल्यो, किन हाल्नुहुन्छ?
स्याउ पाक्दैछ, छिटो पकाऊ, छिटो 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 के गर्दै भोकले अब त थाहा भएछ साँच्चै। अझै आधी घन्टा टाइम छ यार। म मरेँ भोकले। म है हेर्दै हुन्छ होला भिडियो। म आज बिहानदेखि केही पनि खाएको छैन अहिलेसम्म। अहिले यहाँनिर 6:30 भइसक्यो। त्यति नै हो। हामीले चाहिँ लु खाना पकायौँ। यो चाहिँ हाम्रो नेपालबाट ल्याएको चामलहरू यति मजाले पाकेको छ। अनि यो चाहिँ च्याउ र आलुको सब्जी अनि अन्डा फ्राई गरेको। मेरो चाहिँ अलिक ठुल्ठुलो छ किनभने ऊ चाहिँ सानो खानेहरूले चाहिँ सानो सानो बनाएको छ।
सानो मान्छे सानो खान्छ।
उयो सुबु, उसले चाहिँ अचार पनि किने, यहीँ किनेको जापानमा।
अँ हौ,
ल त्यो मान्छे ओइ कस्तो मजाको बब्बलको देखेको है खाना त।
मलाई त माथि माथि खानु है।
आमा माथि र तलको सेम छ हौ यो त यस्तो।
के खतरा
कस्तो बब्बल देखेको है। ल ल आइए, म त्यस्तो साह्रो भोकले फाँक भइसकेको छु, फाँक फाँक भनेको चाहिँ पहिलोचोटि सुन्दैछु है।
यसमा सब आइडिया राखेँ अहिले
हालिदियो धेरै नै। तिमीहरू दुईजनाले खाइसकेको? दिउँसोभरि बसेर यिनीहरूले खाइ नै सक्यो क्या। पैसा गर्नेको गरेको छ एन। खै हामीलाई पनि एक दुईवटा यसो। अब दुईजनाले देखाइ देखाइकन अब के गर्नु, यस्तै हो जापानको लाइफस्टाइल। एउटै होस्टेलमा बसेको चारजना भिन्दै भिन्दै खाएर अब दुईजना खान्छन् दुईजना हेर्छन् होइन। तिमीहरू छिटो खाइहाल्यो, हामीहरू ढिलो खाँदैछौँ। हामीहरू त
म त कसरी बाँचिरहेको त्यो सोचिरहेको।
ल खाम्ला सुबु डन। अलवेज मैले पकाएको मिठो नै हुन्छ सधैँ। अब मिठो छ कि छैन र सोध्नु पर्दैन। यो हेर्दाखेरि जति नाइस देखेको छ नि त्योभन्दा बबल मिठो छैन सुबु।
आज त घरको जस्तो भइरहेको।
मैले चाहिँ यो मेरो घर बाहिर किनेको होइन क्या, घरबाटै प्लेट किने हो मेरो दिदीले यसो भन्नुभयो क्या। तँलाई त्यो प्लेटमा खाँदाखेरि त्यो तँलाई घरबाट लिएर जा घरकै प्लेट, त्यो प्लेटमा खाँदाखेरि एज अ घरको फिल आओस् भन्नुभएको थियो।
घरबाट किनेको होइन, घरबाट ल्याएको।
सेम यार, सेम सेम सेम।
नभन्दै स्वाद बने मेरो घरकै हो, मैले किनेर।
बब्बाल मिठो भएको छ। अब हामीले चाहिँ खाना पनि खायौँ मजाले मिठो तरिकाले। अनि आज चाहिँ हामीले हिसाब गर्न आँट्दैछौँ। हिसाब त त्यति धेरै त भएको छैन, भर्खरै त हो, तर अब यो महिना अब सकिन आँट्यो नि त, अन्तिम भयो नि त, अनि हिसाब गरौँ भने आज थोरै है त। के के भयो त, कति कति केटीहरूसँग पनि छ होला होइन हिसाब। उनीहरू आएपछि उनीहरूलाई बुझौँ, हामी दुईजनाको चाहिँ हामी दुईजना गरौँ न। साथीहरू अब यस्तै हो है Japanese hostel life, student life म हजुरहरूलाई देखाउँछु मजाले जोडेर हेर्दाखेरि हुन्छ। मसँग आज चेन्ज पैसाहरू टन्नै छ, अनि मैले हिसाब गरौँ भने हो क्या यति धेरै।
सबैले टाका हाल्यो है।
हिजो मैले यिनीहरूसँग जितेको पैसाहरू पनि छ केहीबाट, अनि आज कुम्बिनीमा पनि मेरो चेन्ज भयो अनि त्यसैले
590 है।
हामीहरू चाहिँ चल्दै हो जुस किन्नलाई। ए मेरो ब्याग, अलवेज फेभरेट ब्याग, मेरो छामाले दिएको मलाई। ओ साथी आऊ, ऊ चाहिँ मेरो नयाँ साथी हो, बेलरीको ट्यापे, म त बेलरीको ट्याप।
बत्ती बालेको छैन बाहिर।
यहाँ उसको यस्तो साइकल छैन, साइकल होइन, साइकल होइन, डट बाइक, डट बाइकमा जान लागेको छौँ हामीहरू। ल ल ल ल डट बाइकमा स्याम।
नहल्ल्याउन तिमी, नहल्ल्याउ तिमी,
चुप लाग एकछिन, रोक तिम्रो साइकल। यसरी म पहिलोचोटि फर्स्ट टाइम चढ्दैछु।
नहल्ल्याउ है बट्टा तिमी।
ल हौ, ल ल ल
उता त्यो
ओके ओए, अनि यो त बिहोस हुने रहेछ त यार, त्यहाँ कसरी चढ्छन् हौ मान्छेहरू, इजी लाग्दैछ त मान्छेहरू मलाई यस्तो गरेको देख्दा त यार।
तिमी हल्लियो भने फेरि अगाडिको टायर
म त आज त मरेँ त अनि डरले त। यिनीहरू चाहिँ ट्याक्कसँगले रेड कलरको। आ यार, मैले फर्स्ट टाइम पछाडिपट्टि साइकलमा बसेँ हो, म झन्डै मरिनँ। For the first time my experience.
बनायो।
मैले ट्याक्क लगाएर यो ड्रेस लिएँ। अब चाहिँ हामीहरू चल्दिएको घर। ल यार, म त मर्छु नै साँच्ची, म कस्तो साह्रो डर लाग्दैछ नि। ल अब चाहिँ यति क्लोज बस्छु ल। ओके डन।
राम्रोसँग राख, अरू त केही होइन त्यस्तो।
ओके, डर लाग्यो मलाई।
हेर न, नहल्ल्याऊ नहल्ल्याऊ,
हल्लिदिँदा हल्लि यस्तोमा कसरी नहल्लिनु यार, तरिका हल्लिहाल्छु नि डराएर।
तिमी हल्लिरहेको, तिमी हल्लिरहेको साह्रै खुट्टा तिम्रो।
ल्याम्लुम खाँदैछ। यो चाहिँ मेरो बेड हो, मेरो बेड जस्तो चटक्क हुन्छ। अहिले भर्खरै चाहिँ मैले नाइट ड्रेस लिएर राखेको मात्र हो, नत्र भए हेर्नु त दामी छ है। अब अरू साथीहरूले त म खासै केही पनि भन्दिनँ, म खासै केही भन्दिनँ ल।
जाडो भएको, जाडो अरे
तिमीहरूले देख्यो भने पनि सरी ल, केही भन्दिनँ म चाहिँ।
घाम भयो यार।
अब जिक्रीले मलाई साइकलमा लगेर यस्तो ल्याइदियो भने डराएको म लिटरली मेरो इज्जत झऱ्यो क्या। देख
एकछिन भिडियो अफ गरेर त म त्यही भन्न लाग्यो।
किन भिडियो अफ गर्नुपर्छ, इज्जत झऱ्यो भन्दा दामी लाग्छ मलाई। ल अब त्यो आजको दिन चाहिँ यस्तै भयो, सक्यो है आजको दिन। साइकलमा पनि फर्स्ट टाइम बसियो। यस्तै हो अब हाम्रो जापानिज लाइफ स्टाइल।
यतातिर सबै।
आमा गोली हान्नु त। ल thank you for watching, सबैलाई धेरै बाई बाई।
यहाँ के बोला कि चाइनिज बोल्न थाल्यो क्या।